नमस्ते, जय मसीह, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरूलाई स्वागत भन्न चाहन्छु। म नेपालको पोखराबाट अञ्जना। प्रिय मित्रहरू, कस्तो हुनुहुन्छ? हामी दिनदिनको सङ्गतिमा आइसकेका छौँ। यो एउटा सुसमाचारीय कार्यक्रम हो। हामीले 2013 डिसेम्बरदेखि सुरु गरेर अहिले हामी 2015मा आइसकेका छौँ। यहाँहरूको प्रार्थना र प्रेमको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ हामी। प्रिय मित्र, आज दिनदिनको सङ्गति गर्ने क्रममा फेरि पनि हामीले केही वचनको खण्डहरू लिएर आएका छौँ। यसलाई मैले उपदेशकको पुस्तकबाट, पवित्र बाइबलको उपदेशकको पुस्तकबाट 9:1-18 सम्म यहाँले हेर्न सक्नुहुन्छ। भविष्य हाम्रो हातमा छैन भन्ने शीर्षकलाई लिएर आएको छु। वास्तवमा जसरी समय हाम्रो हातमा छैन, मानिसको हातमा छैन, समय गइरहेको छ, गइरहेको छ, हामीले खट्ने, प्रयोगमा ल्याउने हामीले प्रयासमा छौँ दिनदिनको जीवनमा। त्यसरी नै भविष्य पनि हाम्रो हातमा छैन भनेर उपदेशकको लेखकले पवित्र बाइबलमा यो लेखेको छ। अनि मान्छेको जीवनमा उसको काम परमेश्वरको इच्छाको अधीनमा हुन्छ भनेर पनि यसमा लेखिएको छ। र प्रभुले हामीलाई जे काम दिनुभएको छ, हामी जुन ठाउँमा छौँ, जुन देशमा छौँ, जुन कुनामा छौँ, यो हाम्रो योजना जस्तो लाग्छ, तर परमप्रभु परमेश्वरले हामीलाई त्यो ठाउँमा राख्नुभएको छ भनेर हामीले यसरी विश्वास गर्दछौँ। प्रिय मित्र, भविष्य हाम्रो हातमा छैन भन्ने कुरा यदि मानिसले बुझ्यो भने अनि हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। हामीले अनन्तको जीवनको बारेमा पनि हामी खोज्न सक्छौँ। अनि हामी यो संसारमा एउटा पाहुनाको रूपमा थोरै समयको लागि छौँ भन्ने कुरा हामी सबैलाई थाहा छ। र कसै कसैले हाम्रो जीवन चाहिँ छोटो छ, हामीले मोज मस्ती गरेर, खान मन लागेको चिजहरू खाएर, संसारमा भएको सबै थोकहरूलाई प्रयोगमा ल्याएर हामी जीवन जिउनुपर्छ भन्ने कुनै मानिसहरू त्यस्तो खालको पनि भेटिन्छ। तर कुनै मानिसहरू अनन्तमा मृत्युपछि म कहाँ जान्छु त, मेरो जीवनको अन्त कहाँ हुन्छ, अनि मेरो जीवन अनन्त छ कि छैन, मेरो भविष्य के हुन्छ भन्ने बारेमा पनि कति मानिसहरू दार्शनिकहरूले दर्शनमा खोजिरहेको, दिनदिनको जीवनमा उनीहरूले खोजिरहेको पनि छ। तर पवित्र बाइबलले के भन्छ त भन्दाखेरि हाम्रो भविष्यको लागि हाम्रो हात छैन। वर्तमान अवस्थामा नै हामीले भविष्य तय गर्न सक्छौँ। र अनन्तको जीवन प्राप्त गर्नको लागि येशूमा बाहेक अरू कसैमा मुक्ति छैन भनेर पवित्र बाइबलले भन्दछ। यो कसरी हुन सक्छ? सबै संसारमा मानिसहरूको विभिन्न आस्था छ, विश्वास छ, भरोसा छ, तर पनि येशूमा मात्रै कसरी भन्न सक्छौ भनेर तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ कसै कसैले। तर येशू जस्तो परमेश्वर अहिलेसम्म संसारमा कहीँ कतै देखिएन। उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँले एउटा प्रेम देखाउनु भयो, मानिसको इतिहासलाई नै परिवर्तन गरिदिनु भयो, तहल्का मचाइदिनु भयो, मानिसहरूलाई उहाँले मुक्ति र उद्धारको बारेमा भनेर जानुभयो। अनि बाटो, सत्य र जीवन म हुँ, म बाहेक कोही पनि तिमीहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन उहाँले भन्नुभयो। साधारण विश्वासद्वारा पनि तिमीहरूले उद्धार र मुक्ति प्राप्त गर्न सक्छौ भनेर प्रभुले जानुभयो। यति जानु मात्रै भएन, उहाँ मानिसको रूपमा कन्या मरियमद्वारा आउनुभयो। उहाँले हाम्रो निम्ति सबै मानव जगतको पापलाई आफ्नो शिरमा लिनुभयो अनि क्रुसमा चढ्नुभयो अनि मृत्यु पछि तेस्रो दिनमा बौरी उठ्नुभयो। अहिलेसम्म संसारमा कोही पनि परमेश्वर ईश्वर भन्नेहरू कोही पनि मृत्युबाट उठ्यो भन्ने खबर कुनै पनि शास्त्रमा लेखिएको छैन। र जसले प्रभु येशूमा विश्वास गर्छन् उनीहरू चाहिँ मृत्युबाट बौरिनेछन् अनि मृत्युमाथि विजय हुनेछन् अनि अनन्तको जीवनमा सर्नेछन्। अनि प्रभु येशूले यो पनि भन्नुभएको छ बाइबलमा कि म तिमीहरूको लागि घर बनाउन जाँदैछु, मेरो पिताको घरमा धेरै घरहरू छन्, जसले मलाई विश्वास गर्छन्, मेरो कुरामा विश्वास गर्नेहरूले चाहिँ त्यहाँनिर मसँगै हुनेछौ, मेरो टेबलमा सँगै खानेछौ। यो कुराहरूले गर्दाखेरि हाम्रो विश्वासमा बढ्दछ। अनि वास्तवमै मुक्ति र उद्धार चाहिँ सित्तैमा छ। भविष्य हाम्रो हातमा छैन। हामी कतिखेर यो संसार छोडेर जान्छौँ त्यो थाहा छैन। तर यदि तपाईँले मुक्तिदाता र उद्धारकर्तालाई भेट्नुभयो, आफ्नो हृदयमा खोज्नुभयो भने तपाईँ अहिलेको जीवनमा, वर्तमान जीवनमा पनि तपाईँ शान्तिमा, आनन्दमा, भय बिना, डर त्रास बिना तपाईँ जिउन सक्नुहुन्छ। यसलाई तपाईँले चाखेर हेर्नुहोस्। यसलाई चाहिँ हामीले महसुस गरेका छौँ। अहिलेको स्थिति, नेपालको स्थिति एकदमै दयनीय स्थिति छ। सबै तपाईँलाई अचम्म लाग्छ होला, हाम्रो सहरमा अहिले हामीले हाम्रा विदेशी साथीहरू, मित्रहरू कोही पनि देख्न पाउँदैनौँ। सबैले आफ्नो ठाउँ छोडेर, हाम्रो देशलाई छोडेर आफ्नो देशमा गइसक्यो। हामीले चटपटे खाने भैयाहरू, होइन, टिना बोतलहरू उठाउने हाम्रा छिमेकी राष्ट्रबाट आउनुभएका दाजुभाइहरू हामीले देख्न पाउँदैनौँ अहिले। अचम्म लाग्छ मलाई, यो यस्तो स्थिति छ, सबै डराएर यो देशलाई, हाम्रो भूमिलाई छोडेर हिँडिसक्यो। तर पनि हामी शान्तिमा किन आउन सकेका छौँ, चैनमा बस्न सकेका छौँ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा प्रेम फैलाउन सकिरहेका छौँ, सहानुभूति दिन सकेका छौँ, गाउँ गाउँमा गएका छौँ, देश विदेशमा हामीले अफरहरू गरेका छौँ कि तपाईँ पनि होइन कुनै स्कुलहरूमा बालबालिकाहरूलाई, वृद्धहरूलाई अनि मण्डलीहरूलाई अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले सहायता गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ। त्यो मात्र होइन, तपाईँसँग परमेश्वरको प्रेम छ, तपाईँले अनन्त र मुक्तिको जीवन पाइसक्नुभयो र त्यो कुरा तपाईँले आफ्नो छरछिमेकीहरूलाई, साथीभाइहरूलाई, मित्रहरूलाई सुनाउनुहोस्। हामी भोलि जाँदैछौँ, पर्सि जाँदैछौँ, कहिले जाँदैछौँ हामीलाई थाहा छैन, कहिले हामी यो प्लानेट छोडेर हामी त्यो प्लानेटमा जान्छौँ, होइन, अनन्तको त्यो राज्यमा जान्छौँ, हामीलाई थाहा छैन। तर हाम्रो आँखा खुलेको छ, हामीले भन्नुपर्छ, हामीले मुक्ति र उद्धार चाहिँ सिक्दैमा छ, हाम्रो भविष्य हाम्रो हातमा छैन, परमेश्वरको हातमा छ। प्रिय मित्र, आज हामी यही भन्न चाहन्छौँ, तपाईँले हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्दैछौँ। संसारभरिका मण्डलीहरू, नेपाली मण्डलीहरू एकताका साथ प्रार्थना गरिदिनको निम्ति, नेपालको लागि प्रार्थना गरिदिनको लागि पनि म अनुरोध गर्दछु। जय मसीह, नमस्ते, फेरि भेटौँला।